बोक्नुहुन्छ, मोबाइल आज बोक्नुहुन्छ, भोलि चोर्छ, भोलि फुट्छ, खस्छ, बिग्रियो। तर तपाईँहरूले 2 लाखको लागि तपाईँहरूले दान गर्नुभयो भने पुरै मन्थली बजार परिक्रमा गरेर पनि तपाईँहरूको चाहिँ आजीवन सदस्य, त्यो माथि पनि तपाईँहरू सङ्ग्रहालयमा चाहिँ पहिलो नम्बर नै तपाईँहरूको नाम हुन्छ। अनि त्यो गर्नुहोस् तपाईँहरू भविष्यको लागि है। मैले यहाँ धेरैको कलाकार क्षेत्र, पत्रकार क्षेत्र जस्तो पनि धेरै गर्नुभएको छ। गर्यो सिद्धो होइन कि निरन्तर हुने काम गर्नुहोस्, यो काममा साथ गर्नुहोस्। मलाई दिने होइन, तपाईँहरूले मेरो घर बनाउने होइन, मलाई दिने होइन, भारी पुस्ताको लागि मेरो
भावी पुस्ताले पनि सम्झिउन् कि मेरो बाजेले मेरो हजुरबाउले यतिसम्म काम गरेर रहेछ है।
गरेर रहेछ भने अहिले राजाको चाहिँ 14-15 पुस्ताको राजाको नाम, राजाको चाहिँ भन्यो भने सबैलाई आउँछ नि। हाम्रो जुजुबा, हाम्रो हजुरबाको नाम हामीलाई आउँदैन भनेदेखि हाम्रो हजुरबाहरूले त्यो ठाउँमा गरिदिनु भएन।
भएन।
अहिले हामीले त्यो ठाउँमा गरौँ न, तपाईँहरूको शिलालेखमा प्रत्येकको नाम हुन्छ, नाम भएपछि ओहो मेरो यस्तो रहेछ है, योगदान गरेको छैन। तपाईँहरूले एउटा थुङ्गा फुल लिएर एक दिनको चाहिँ कसैले आर्थिक सहयोग गर्ने, कसैले भौतिक सहयोग गर्ने, कसैले चाहिँ जिनिस सहयोग गर्ने होइन, जे छ आफ्नो त्यही सहयोग हो। सहयोगभन्दा पैसा मात्रैको सहयोग पनि हुँदैन है। कसैले खट्नुभयो त्यो पनि भौतिक सहयोग भयो, कसैले भयो भने मेरो यो जिनिस छ, जिनिस दिन्छु, अब त्यो सहयोग हो। सहयोग भने चाहिँ भगवान्को लागि त्यो गर्ने भन्दा पनि हामी भारी पुस्तालाई भगवान्लाई गरिदिए भन्छन्, भगवान्ले गर्दै होइन, भगवान्लाई हामीले गरेका छन्, भगवान्ले पाले भन्छन्, भगवान्लाई मैले पालेको छु भन्छन्, भगवान्ले हामीलाई पालिरहेको छ, हो कि ल भन्नुहोस् न। तर त्यो भए हुनाले आफ्नो आफ्नो कुलपितृको रक्षा गर्नु, आफ्नो आफ्नो चाहिँ देशको रक्षा गर्नु, आफ्नो संस्कृति बचाउनुको लागि चाहिँ एउटा संस्कृति सङ्ग्रहालय मैले सातै प्रदेशमा हुन्छु, तर सात प्रदेश चाहिँ म भन्छु, तर सात प्रदेश भएको मलाई उचित छैन।
छैन।
प्रदेश भएर यो नेताहरू धेर भएर चाहिँ हामीलाई जनता झन् गरिब भएको हो। मलाई प्रदेश भएको त मलाई कुनै उचित छैन। तैपनि हाम्रो जति 75 जिल्ला 14 अञ्चल भनेर पहिलाको चाहिँ भन्नुभयो, त्यही ठाउँमा चाहिँ र एउटा ठाउँ ठाउँमा चाहिँ र सबै जिल्ला जिल्लामा चाहिँ र एउटा संस्कृति सङ्ग्रहालयको चाहिँ र मैले त्यो बनाउन लागेको छु। जतिमा म बनाउँछु, जतिमा मैले बाँच्छु, मैले बाटो खनिसकेपछि त्यो बाटो अरूले मेरो भारी पुस्ताले पनि खनुन् भन्ने मेरो उद्देश्य हो। र हेर्ने दर्शक श्रोताले सबैलाई यो भिडियो हेरिदिनु होला, कुनै गाली गरेँ होला, कुनै अब नेताजीहरूलाई गाली गरेँ होला, त्यो पनि क्षमा दिनु होला मलाई, किन मलाई भित्र आएको मनमा आएको कक्तुल पोख्या हो मैले, तपाईँहरूलाई गएर डाइरेक्ट कुटिया होइन, मैले कक्तुल पोख्या हो मैले। जसमा बुवाकै अगाडि गएर भन्नु सक्छु, देउबाबाकै अगाडि गएर भन्नु सक्छु, यो सबैको अगाडि भन्नु सक्छु, मलाई कुनै डर छैन बोल्नुमा। त्यो भए हुनाले सबैलाई अहिले भन्ने हो भने प्रधानमन्त्रीज्यूलाई हजुरलाई चानस छ, हजुरले चाहिँ दायाँ बायाँ सपनामा सोच्नु होला, पहिला आफ्नो घरको कुलदेउता सोध्नुहोस्, पितृदेउता सोध्नुहोस्, हजुरको के अरे ऊ भएका चाहिँ र पितृहरूलाई सोध्नुहोस्, मैले के गर्दा राम्रो हुन्छ त भनेर आफ्नो स्वर्गीय पितृ श्रीमतीलाई सोध्नुहोस्, स्वर्गीय छोराहरूलाई सबैलाई सोध्नुहोस्, आफ्नो बाउ बाजे आफ्नो पितृ सोध्नुहोस्। आज भरै सोधे हुन्छ प्रधानमन्त्रीज्यूले, मैले के गर्दा हुन्छ भन्नुहोस्, तपाईँलाई तपाईँकै पितृले बाटो दिन्छ नै, मैले दिनु पर्दैन, यो अरूले भन्नु पर्दैन, तपाईँकै पितृले दिनुहुन्छ। यो चाहिँ मैले प्रधानमन्त्रीज्यूलाई डाइरेक्ट भनेको छु है। तपाईँको पितृलाई सोध्नुहोस् र तपाईँको कुलदेवतालाई सोध्नुहोस्, अनि मैले कुन बाटो जाँदा मेरो भविष्यको कल्याण र मेरो देशको पनि कल्याण हुन्छ भनेर सोध्नु हो नि, तपाईँ त्यो बाटो जानुहोस्। ल आए आम गए झटारो भन्नुहुन्छ भनेदेखि
जेसुकै
जेसुकै गर्नुहोस्, खल्लीबल्ली। म यही भन्न चाहन्छु। हवस् त, धन्यवाद हजुरहरूलाई। ल सबै मिडिया हेर्ने दर्शक धन्यवाद।
यस। कडा।